सामाजिक उत्तरदायित्वका लागि हाम्रो प्रयास। राजनीति,
यो सरकारमा रहेको अस्थिरता हुन्छ नि, त्यसको प्रत्यक्ष प्रभाव चाहिँ।
समाज, स्थानीय निकाय, शिक्षा
भएपछि मैले मेरो विद्यालयमा कतिजना विद्यार्थी राख्दाखेरि मैले गुणस्तरीय शिक्षा प्रदान गर्न सक्छु भन्ने।
वा मनोरञ्जन।
आजभोलि नायक नायिकाहरूको कम्मर हल्लिँदैन कि क्यामेरा मात्रै हल्लेको देख्छु।
कार्यक्रम एक सवाल अनेक, कार्यक्रम थ्री एन्जल्स बहस।
थ्री एन्जल्स टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। म सूर्य परियार कार्यक्रम थ्री एन्जल्स बहस लिएर उपस्थित भएको छु। यो कार्यक्रम यहाँले विभिन्न व्यक्तित्वहरूसँगको भलाकुसारी हेर्दै आइराख्नु भएको छ। विभिन्न सामाजिक, आर्थिक, राजनीतिक विषयवस्तुमा हामी केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। अवधिमा मौन अवधि सुरु भइसकेको छ। गत मध्यरातको 12 बजेदेखिबाट आचार संहिता लागू भइसकेको छ र अब मौन समयमा निर्वाचनका कुनै पनि प्रचार प्रसारका कामहरू गर्न नपाइने भनेर निर्वाचन आयोगले यो जुन नियम लागू गरिसकेको छ र मतदाताहरू आफ्नो मत दिनको लागि तयार भइसकेका छन् र यसै गरिकन मतदाताहरू सँगसँगै कुराकानी गर्दै गर्दाखेरि अब कस्तो खाले देश बन्ने होला अथवा सबैले नयाँ खाले अनुहार, नयाँ विचारधाराका मान्छेहरू, विकास गर्ने विकास प्रेमी मान्छे खोजिरहेका छन्, यही कुरा बाहिर आइरहेको छ र अब यो सबै कुराहरू निर्वाचनको नतिजाले पुष्टि गर्छ। त्यसका लागि हामीले यो समयावधि कुर्नै पर्ने छ भन्दै म आजको श्रृङ्खलालाई अगाडि बढाउन चाहन्छु। आज अब त्यसपछि निर्वाचन विशेषका अरू कुराकानीहरू पनि अब हामीले चाहिँ नगरिकन अब अरू कुराकानी गर्छौँ। आज मैले स्टुडियोमा कुराकानी गर्नको निम्ति विशेष गरी उहाँ होटल व्यवसायी, पर्यटन व्यवसायी अनि उहाँ पत्रकार पनि हुनुहुन्छ र उहाँले उहाँकै शब्दमा सापट लिएर भन्ने हो भने नगरेको केही छैन, झाडु पोछा मात्रै गर्न र अफिसको गाडी चढ्न बाँकी छ भन्नुहुन्छ। खैर जे होस्, त्यस्ता खाले सक्रिय व्यक्तित्वसँग आज म कुराकानी गर्दैछु। मिट एन्ड स्पाइस जो यहाँ काठमाडौँ ठमेलमा छ, यसका विषयमा पनि हामी कुराकानी गर्छौँ। उहाँको पत्रकारिता जीवनको बारेमा पनि कुराकानी गर्छौँ र यसै सन्दर्भमा कुराकानी गर्नको लागि मैले राष्ट्रिय दलित पत्रकार सङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष सन्तोष परियारलाई स्टुडियोमा आमन्त्रण गरेको छु। सन्तोष सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते सर। धन्यवाद सर।
आरामै हुनुहुन्छ?
हजुर।
मैले पृष्ठभूमिमा जे जे कुरा भने नि कुरा ठिकै है, के के गर्न बाँकी छ भनेर?
हजुर। कुरा त ठिकै हो, तर त्यो एउटा भनाइको सन्दर्भ थियो। अब काम गर्ने सवालमा त झाडु पोछा भाँडा माझ्ने काम कुनै पनि सानो ठुलो हुँदैन भन्ने मानसिकता हो मेरो फेरि। अब सरस्वती भन्दाखेरि चाहिँ अब एउटा अफिसमा काम गर्दाखेरिको वातावरणमा या अरू हिसाबले जोडिँदाखेरि चाहिँ यो यो गर्न मात्रै बाँकी होला भन्ने सन्दर्भमा भनेको कुरालाई फेरि तपाईँले फेरि गलत अर्थ लाग्ने गरी चाहिँ प्रस्तुत नगरिदिनुहोस्।
हजुर, होइन, गलत मैले गलत भनिनँ है। मान्छे काम गरेर कोही पनि मान्छे सानो हुँदैन भन्ने अर्थ हो। मैले तपाईँलाई फेरि त्यो अर्थमा चाहिँ गलत भन्न खोजिरहेको छैन है भाइ है।
हजुर हजुर, होइन, त्यसले हाम्रो सुन्ने हेर्ने।
तर हाम्रो एउटा बानी के हुन्छ भने हामीले गरेको चाहिँ हाम्रो काम यो, हाम्रो जिम्मेवारी यो, योभन्दा बाहिर गएर काम गर्दिनँ म भने जस्तो तपाईँले जस्तै अब तपाईँ एउटा एडिटर हो होइन, तपाईँको कुर्सीमा बस्दाखेरि तर त्यही हातले सरसफाइ गर्दाखेरि म किन गर्ने, मैले गर्दिनँ भन्न पनि सक्नुहुन्थ्यो नि हाम्रो परिपाटी अनुसार होइन।
हजुर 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 हजुर
तर तपाईँ आफ्नो काम आफै गर्नुपर्छ भन्नुहुन्छ नि त।
हजुर।
त्यो कुराले गर्दाखेरिमा यो सिकाइ चाहिँ कसरी आएको, कोबाट सिक्नु भएको तपाईँले?
विशेष गरेर कुन सेक्टरको भन्नुभयो सर? मेरो त फेरि हस्पिटालिटी सेक्टर, होटल टुरिज्म र मिडिया सेक्टर सँगसँगै प्यारलली चल्यो, दुइटै बराबर चल्यो।
हजुर।
कति मान्छेले मलाई ए उहाँ तपाईँ पत्रकार पनि हो या सम्पादक पनि हो या सहसम्पादक पनि हो भनेर सुन्दाखेरि अचम्म मान्ने स्थिति छ भने कतिले ए तपाईँ होटल व्यवसायी पनि हो, पर्यटन व्यवसायी पनि हो भन्ने र सुन्दाखेरि चाहिँ अचम्म मान्नुहुन्छ। जसले दुइटै बुझेको छ, कोही कोही त अब अपरिचित व्यक्तित्वहरूले कुनै पनि बुझ्नु भएको छैन। तपाईँले जसरी प्रस्तुत गरिदिनु भयो त्यसको लागि धन्यवाद। अब काम चाहिँ मैले कस्तो भन्दाखेरि सञ्चार
पत्रकारिता, हजुर, तपाईँले पत्रकारिता पहिला सुरु गर्नुभयो कि होटल व्यवसाय, पर्यटन व्यवसाय सुरुवात गर्नुभयो?
यो लगभग लगभग उस्तै बेला थियो।
उस्तै उस्तै हो।
हजुर हजुर। पत्रकारितामा म जोडिने भनेको 2055 सालबाट हो।
55।
हजुर। र अब पर्यटन व्यवसाय या होटल व्यवसाय, पर्यटन व्यवसाय त पर्यटन क्षेत्रमा व्यवसाय गरिसकेपछि बने भनेपछि त्यो धेरै ढिलो नै भयो। त्यो लगभग 70, 69, 70को हिसाबतिरबाट भयो।
12-13 वर्ष भनौँ न।
तर होटल होइन, आजभन्दा 12-13 वर्ष अगाडि।
त्यही त भने।
अनि त्योभन्दा अगाडि चाहिँ होटल व्यवसाय मात्रै भन्दाखेरि जस्तो समय सन्दर्भ कस्तो थियो भने त्यो बेलाको स्थितिमा भर पर्ने कुरा हो कि जस्तो हामी त्यो बेलामा अलिकति चर्को आवाजमा लेखहरू समाचारहरू प्रकाशित गर्दाखेरि प्रशासनले टार्गेट गर्ने होइन, वान्टेड जारी गर्ने, 2-4 दिन लगेर भए पनि थुनेर धरौटेमा छोड्ने, त्यस्तो स्थितिमा म चाहिँ संयोगवश भारतको पन्जाब पुगेको थिएँ, लुधियाना भन्ने ठाउँमा। त्यहाँ मेरो दिदी भिनाजु हुनुहुन्थ्यो र उहाँहरूले विभिन्न क्यान्टिनहरू चलाउने सन्दर्भमा एउटा क्यान्टिन तिमीले चलाउनु त बाबु भन्दाखेरि भर्खर भर्खर विवाहित अवस्थामा थिएँ र पछि 1-1.5 महिनापछि आएर मैले श्रीमतीज्यूलाई पनि लिएर गएँ र त्यहाँ मैले 1-1.5 वर्ष क्यान्टिन चलाइसकेपछि त्यो पनि हस्पिटलमा थियो, 24 घन्टे क्यान्टिन थियो, बन्दै हुन्थेन। त्यो गरिसकेपछि मेरो पहिलो अनुभव चाहिँ त्यो नै थियो। अनि त्यसपछिका दिनहरूमा जस्तो मैले लेक साइडमा गरेँ, ठमेलमा गरेँ, इभन अहिले पनि छ ठमेलमा, दिदीले हेर्दै हुनुहुन्छ। अनि त्यसरी नै भयो, पत्रकारिता नै पहिला भयो भन्नु पर्यो।
पत्रकारिता पहिले भयो।
हजुर
तपाईँलाई जुन घटनाहरू सुनाउनु भयो नि, समात्ने, लैजाने, थुनिदिने, होइन, तत्कालीन प्रशासन।
हजुर हजुर। तत्कालीन प्रशासन है, फेरि अहिले आएर अहिलेको परिस्थिति फरक छ
अहिलेको परिस्थिति, अहिले पनि पत्रकारहरू कुटिन्छन्, पत्रकारका मोबाइल खोसिन्छन्, पत्रकारका क्यामेराहरू फुटाइन्छन्, हेर्नु भएको छ नि पछिल्लो समाचार, होइन?
हेर्नु होइन। यो 2-3 दिनदेखि जस्तो मैले हाम्रो सायद अनौपचारिक गफ हुँदा नि मैले गरिरहेको छु, जस्तो अब यहाँ गएर ल सिडिओ साहब हामीलाई भन्न पर्यो भनेर पत्रकारिता भनिन्छ, तर रियल पत्रकारहरू कस्तो छन् भने युद्धको मैदानमा उताबाट बम आइरहेछ, मिसाइलको भिडियो खिचिरहेछन् ती क्यामेरा पर्सन होइन, त्यो भिडियोलाई उनीहरूले मतलब प्रस्तुत गरिरहेछन् कि हेर्नुहोस् यसरी चाहिँ फलाना देशको तर्फबाट भर्खरै मिसाइल लन्च गरिएको छ। तिनीहरू त फिल्डमै छन् नि त। ती भोलिपल्ट ती पत्रकार यति मारिए होइन, साउदीमा, इरानमा या अमेरिकामा या फेरि कुनै एउटा देशमा होइन, रसियामा, युक्रेनमा भनेर त हामीले नै न्युज बनाइराखेको हुन्छौँ क्या। त्यतिखेर चाहिँ लाग्छ क्या ओहो पत्रकारिता कस्तो विषय रहेछ भन्ने लाग्छ क्या।
नेपालमा पत्रकारिता गर्नेहरूको अवस्था तपाईँलाई त्यही ठाउँमा राखेर हेर्दाखेरि के पाउनुहुन्छ?
हजुर हजुर। एउटै शब्दमा भन्ने हो कि अब शब्दको व्याख्या गर भनेर भन्ने हो होइन?
सुरक्षा छैन,
केही बाहेक छोडेर मैले शब्दमा ठ्याक्कै भन्नुपर्दा दयनीय भन्छ।
दयनीय छ।
यसलाई फेरि कसैले गलत अर्थमा नबुझोस् होइन, कमाइको हिसाबले है, होइन, इमान्दारी पत्रकारिता, विशुद्ध पत्रकारिता मात्रै गर्दा होइन, आफ्नो ड्युटी टाइममा जानु या त्योभन्दा एक्स्ट्रा टाइम दिनु बेग्लै होला, ओटी पाउला कसैले, कसैले गाडी फ्ल्याटको सुविधा पनि पाउला ठुल्ठुलो मिडिया हाउसमा होइन।
पैसा छैन।
तर ड्युटी जसरी नै एज अ ड्युटी, जस्तो जब र ड्युटी फरक छ भन्छ क्या मैले। सञ्चारकर्मी सबै पत्रकार हुँदैनन्, तर सबै पत्रकार सञ्चारकर्मी हुन्, सञ्चारकर्ममा जोडिएको होइन। जस्तो त्यहाँ एउटा क्यामेरा पर्सन पनि हुन्छ, त्यहाँ लाइटम्यान होला, उनीहरू सञ्चारकर्ममा जोडिएको भएर मिडिया हाउससँग जोडिएको भएर सञ्चारकर्मी भए, तर ती पत्रकार त होइनन् होइन।
हजुर।
त्यसमा पनि जर्नलिस्टको छुट्टै छ, रिपोर्टरको छुट्टै छ व्याख्या होइन। न्युजमा अगाडि न्युज पढ्ने, न्युज अरूले तयार गरिदिनुहुन्छ र न्युज पढ्नुहुन्छ भने उहाँ पत्रकार होइन, प्रेजेन्टर मात्रै हो। तर उहाँले आफै न्युज बनाएर आफै पढ्नुहुन्छ भने उहाँ पत्रकार पनि हो, प्रेजेन्टर पनि हो होइन, न्युज रिडर हो।
हो।
कतिपय सन्दर्भमा त्यस्तो छ, मान्छेले त क्यामेरा अगाडिको मान्छे देख्छ नि त, ओहो पत्रकार भनिदिन्छ क्या होइन। तर ऊ चाहिँ एउटा के भन्छ दृश्यमा अगाडि देखिने हो। अब रियल न्युज डेस्कमा बसेर बनाउने पत्रकारहरू चाहिँ कहिले क्यामेरा अगाडि आएर त यो है हाम्रो न्युज बनाउने भनेर त कसैले देखाउँदैन होइन। त उहाँहरू फिल्डमा त्यही अनुसार चिनिनुहुन्छ। अब कति एकदम
भनेपछि यो क्यामेरा खेलाउने हाम्रो थमन भाइ पनि थमनजी हो, होइन?
हजुर हजुर हजुर।
उहाँ पनि पत्रकार हो कि क्यामेराम्यान मात्रै हो?
त्यसलाई त्यही हो, पर्दा पछाडिको मान्छे क्यामेरा पछाडिको मान्छे भन्छु। सञ्चारकर्ममै भन्दा क्यामेरा पछाडिको मान्छे, ओभरअल व्यवहारिक रूपमा भन्दाखेरि पर्दा पछाडिको मान्छे भन्छु। तर उहाँ
अनुहार त मेरो देखिया छ।
होइन?
तपाईँको मेरो देखिएछ as a guest, as a host होइन, उहाँ सञ्चारकर्मी हो। अब जर्नलिस्ट हुनलाई, रिपोर्टर हुनलाई त उहाँले सम्बन्धित कर्म गर्नुपर्ने हुन्छ नि त। फेरि त्यो उहाँलाई मैले फेरि अन्यथा नलागोस् होइन, उहाँ सञ्चारकर्मी हो फेरि।
ओके ओके।
किन एकचोटि कस्तो परेछ भने नेपाल बन्दको दिनमा अफिसको गाडी लिएर गइएको थियो, सम्भवतः काठमाडौँ हुँदा होइन। अनि अरू सबको रिपोर्टरले देख्यो, त्योसँग पोखराको एउटा हाँसो रमाइलो पनि सुनाउँछु म, जोड्छु। जस्तो काठमाडौँमा के भयो भने ड्राइभरको हेऱ्यो कि कार्ड, अब प्रेस कार्ड त हो, अनि त्यो त जब बुझाइ कि होइन, होइन पत्रकार भनेको त सञ्चारकर्ममा त भोलि त साफसफाइ गर्ने दिदी आउनु पर्ला, खाना बनाएर बाहिर होटल बन्द छ, रेस्टुरेन्ट बन्द छ, फिल्डमा गएको पत्रकारलाई त नास्ता पानी चिया खुवाउनु पर्ला, त्यहाँ त काम गर्ने मान्छे पनि आउनुहुन्छ नि त। तर तिनलाई बाटोमा सुरक्षाकर्मीले अथवा बन्दकर्ताले छेकिदिने के। अनि यहीँ पोखरामै पनि कस्तो रमाइलो प्रसङ्ग भएको छ भने होइन, प्रशासन बन्दकर्ता अब त्यतातिर नजाउँ, जे होस् जहाँ चेकिङ हुन्छ अथवा जहाँ रोकिन्छ नि बिचमा, अनि रिपोर्टर लेखेको मान्छेलाई छोडिदिने होइन, एडिटर र सब एडिटर लेखेको मान्छेलाई त उहाँ पत्रकारै होइन, रिपोर्टर होइन भन्ने क्या होइन।
प्लिज।
त्यो खालको बुझाइ एउटा के भन्छ त्यसलाई, मिसअन्डरस्ट्यान्डिङ के। त्यो पोस्टमा चाहिँ रिपोर्टर लेखेको मान्छे उनीहरूको लागि चाहिँ यो पत्रकार हो भन्ने सोचाइ भएछ होइन। सब एडिटर एडिटर भनेर त झन् त्यो पत्रकारको पनि सिनियर पत्रकार हुँदै
ती सबैजना भएको भएर पो न्युज तयार भयो होइन?
त्यही त हाम्रो कस्तो होइन कि सरसरी जब टाइटल उनीहरूले पढे, रिपोर्टर देखे ए ल छोडिदेऊ भने, जसको एडिटर लेखेछ यो त होइन रिपोर्टर होइन भने कि, जब कि ऊ त रिपोर्टरको पनि सबभन्दा माथिल्लो पोस्टको मान्छे हो नि त।
त्यही त। हो हो हो, त्यस्तो छ।
तर बुझाइ त्यस्तो क्या। अब भोलि एउटा सेक्युरिटी गार्ड आउलान् प्रेस कार्ड बोकेर, उनले त सुरक्षा गर्नु पऱ्यो नि त आफ्नो मिडिया हाउसको, अब उनलाई रोकिदिने बाटोमा होइन, उनको साइकलको हावा फुस्काइदिने। त्यही भएर अलिकति बुझाइ पनि थोरै फरक छ कि सञ्चारकर्मी र पत्रकारिताको पत्रकार बिचको भन्ने हो।
एउटा पत्रकारले अर्को पत्रकारलाई इन्टरभ्यू लिन वा दिनको लागि बोलाउँछ, त्यो बेलामा हुन्छ भनेर ओके गरिसकेको बेलामा फोनले कराकर पार्छ, जरक जरक उठेर हिँड्नुपर्छ।
हजुर हजुर,
त्यस्तो बेलामा कस्तो महसुस हुँदो रहेछ
मेरो त अस्तित्वै रहन्छ जस्तो। सरी।
है? त्यस्तो परेको छ जीवनमा?
पढेँ दुई तिन दिन अगाडि नै पढेँ, किनकि चुनावको करकाप छ होइन।
हजुर।
मैले अघि नै भने journalist are not doing their job, they are doing their duty होइन। मान्छेले के भन्छ, म ड्युटी जाँदैछु है भन्छ क्या होइन, ऊ जबमा जाँदैछ क्या, तर ड्युटी भनेको कर्तव्य हो क्या होइन।
ड्युटी भने कर्तव्य हो।
अब म इन्टरभ्यू दिन कुर्सीमा बसिसकेको थिएँ, सबै कुरा प्राविधिक तयार भइसकेको थियो, अफिसबाट फोन आयो होइन, तपाईँ तुरन्त 10 मिनटमा आइपुग्नुहोस्। म माइक्रोमा आएको थिएँ।
अब तपाईँले त्यो तातो घाँस नेलुमा उकाल्नु भयो।
होइन, कर्तव्य पहिला, मेरो इन्टरभ्यू हुँदै गर्छ होइन, कुनै दिनलाई मिलाउँला भनेर म सम्बन्धित पक्षसँग क्षमा मागेर र राइट सेयरिङ भनौँ, अब किन कम्पनीको नाम लिने होइन, कुनै एउटा
यो मैले मेरो लागि प्रश्न गरे जस्तो भयो। यस्तो कुरा चाहिँ जीवनमा कतिचोटि परेको छ भन्नु मात्रै खोजे।
थुप्रै थुप्रै थुप्रैचोटि परेछ।
त्यस्तो बेलामा त्यो साथीले के सोच्छ होला भन्ने चाहिँ हुन्छ नि माइन्डमा, अथवा तपाईँ नै त्यही ठाउँ भएको भए के सोच्नुहुन्थ्यो होला भन्ने त्यस्तो कहिले फिल हुन्छ?
पत्रकारले पत्रकारलाई त बुझ्छ जस्तो लाग्छ, अरू ठाउँमा भएको भए गाह्रो पर्ने थियो।
बुझ्छ है जसै।
जस्तो कुनै एउटा पत्रकारिता बाहेकको जस्तो नेता, होटल व्यवसायी या कुनै एउटा शीर्षकमा मात्रै गेस्ट आएको मान्छे चाहिँ त्यसरी हिँड्यो भने चाहिँ अभियसली प्राविधिक पक्षदेखि लिएर त्यो जति पनि लाइभ गर्न बसेको छ या रेकर्ड गर्न बसेको छ, उनीहरूले त एउटा सेड्युल बनाएको थियो नि त, त्यो बिग्रिएको हिसाबले चाहिँ अब ब्याकबाइटिङ हुनसक्छ। जाद्रै ठुलो मान्छे रहेछ, सबै कुरा रेडी गरेपछि नि हिँड्यो, 15 मिनट दिएको भए त हुन्थ्यो नि। तर त्यो सिचुएसनमा चाहिँ तपाईँ हामीले बुझ्न सक्छ त्यो 15 मिनट कति
15 मिनटमा त्यो फेरि पनि हो, त्यो 15 मिनटमा सम्भव थियो कि थिएन भन्ने पनि हो, होइन?
होइन, यदि सम्भवै भए पनि ल आधै घन्टा भए पनि उनीहरूको हिसाब चाहिँ यो मान्छेले टाइम म्यानेज गर्यो भने त्यो कति न बिजी जस्तो आफूलाई देखायो या कति न बिजी रहेछ भन्ने टाइपको, तर त्यो ग्राउन्ड रियालिटी अर्कै हुन्छ क्या होइन।
अच्छा।
म पनि त्यसरी कतिचोटि उठेर हिँडेको छु, राइट सेयरिङबाट बोलाएर हुन्छ कि साथीभाइलाई बोलाएर हुन्छ कि आफ्नो साधनमा हुन्छ कि तट ठाउँमा पुगेर त्यो विषय सम्हालेको छु कि धन्दा धन्दै।
होइन, कतिपय ठाउँमा टाइमले बिग्रेको पनि छ, त्यस्तो हुन्छ।
उम्, उम्,
कति कुरा हुन्छ नि त, तपाईँले बुझ्नुहुन्छ नि त पत्रकारितामा, त्यो ठाउँमा क्याच गऱ्यो भने गऱ्यो, नत्र त्यसलाई फेरि या त स्क्रिप्टेड बनाउनु पऱ्यो, त्यो नक्कली हुन्छ।
अँ, उम्,
सकेसम्म हामीले स्क्रिप्टेड चिजहरू नगरौँ होइन, त्यही हो।
उम्। ल ठिकै छ। भनेपछि पत्रकारिताबाट सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ होइन?
हजुर।
अब उम्,
पत्रकारिताका विविध पक्षहरूबाट नहोला, तर मैको विषय भएको भएर म सन्तुष्ट छु।
उम्,
मैले जहिले नि भन्छु, एउटा तपाईँको प्रोफेसन हुन्छ, एउटा प्यासन हुन्छ होइन।
उम्,
होटल खोल्नु, रेस्टुरेन्ट खोल्नु, क्याफे खोल्नु, सेयरमा खोल्नु, एकल सिङ्गल सिङ्गल लगानीमा खोल्नु, त्यो मेरो कमाइको माध्यम थियो क्या।
उम्,
किन मैले कहिले पनि चाहन्थिनँ कि पत्रकारितामा मैले एक्स्ट्रा पैसा लिनु परोस्, कसैसँग बार्गेनिङ गर्नु परोस् होइन, या स्क्रिप्टेड भिडियो बनाउन परोस्, त यो म यो बोल्छु, तपाईँ यो बोल्नुहोस्, वा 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 तपाईँ क्या राम्रो मान्छे देखिन्छ, अनि त्यो बापत मलाई यति पैसा दिनुहोस्।
उम्, उम्,
मलाई त्यो गर्ने इच्छै थिएन।
उम्,
मेरो अफिसको स्यालेरी धेरै छ कि थोरै छ मलाई थाहा छैन, तर म बाँच्ने लायक छ होइन।
उम्, उम्,
त्योभन्दा बाहेक आजसम्म कतिले अफ the record भन्ला, कतिले अन the record भन्ला, बिचमा म केही समय अब व्यवहारिक पाटा पक्षहरूले गर्दा जस्तो वैदेशिक रोजगारीमा जाने या बढी समय काठमाडौँ बस्ने होइन, या केही समय बिचमा 1 महिना 2 महिना इन्डिया अप डाउन गर्दाखेरि त्यो हिसाबले ए यसको त रेगुलर छैन पत्रकारितामा भनिदिएला कतिजनाले।
उम्,
तर म 2055 सालबाट जोडिएको हिसाबले चाहिँ मैले आफूलाई आजसम्म 26-27 वर्ष पुग्यो मेरो पत्रकारितामा भनेर नै मान्छु।
उम्, उम्,
र त्यो अवधिमा मैले कसैसँग पनि टेबल मुनि, अन्डर the table भन्ने एउटा भनाइ छ कि जसलाई चाहिँ अनैतिक पैसा या घुस होइन, या फेरि बार्गेनिङ गरेर कमाएको एक्स्ट्रा इन्कम भन्छ, त्यस्तोमा चाहिँ मलाई कसैले दाबी गर्न सक्दैन।
उम्, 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 उम्,
त्यतिमा म गर्वका साथ भन्न सक्छु। पत्रकारितामा कहीँ 5,000 पनि खाइयो होला, कहिले 15,000 पनि खाइयो होला, कहिले दिनको 1000 पनि खाइयो होला होइन, कहिले एउटा प्याकेजको 1-1.5 लाख पनि खाइयो होला होइन।
उम्, उम्।
तर त्यसलाई म 10,000 खाँदा पनि त्यस्तै थिएँ, म 1.5 लाख खाँदा पनि त्यस्तै थिएँ। मैले आफूलाई त्यो हिसाबले ट्रेन गरेको छु।
तर तपाईँले प्रशस्त पैसा त व्यवसायबाटै कमाउनुहुन्छ, होटल व्यवसायबाट।
कमाइ कति छ छैन त्यो त बाहिर देखाउनलाई त मान्छे नर्मल चलिराखेको हुन्छ होइन।
उम्, उम्,
तपाईँको नदी गडाङ गुडुङ गर्दै बग्छ, तल शान्त हुन्छ होइन, समुद्र माथि शान्त देखिन्छ।
उम्, उम्, उम्।
मैले उल्टो भने सायद होइन।
होइन, प्रष्ट भनिदिनु न त, तपाईँ नाफामा हुनुहुन्छ कि घाटामा हुनुहुन्छ?
म एभरेजमा किस्ता तिर्दैछु।
किस्ता तिर्दै हुनुहुन्छ कि तिर्दै हुनुहुन्छ? अझै सकिएको छैन होइन?
छैन।
त्यो भन्दै गर्दाखेरि कर्मचारी पाल्नु पर्यो। कतिजना कर्मचारी हुनुहुन्छ?
6 जना।
6जना।
हजुर।
6जनाको मन्थली स्यालेरी होइन? त्यो बाहेक अब यो सामाजिक सुरक्षा कोषको कुराहरू छन् होइन? ती सबै कुराहरू गर्दाखेरि अनि त्यस पछाडि तपाईँको होटलको कमाइले पुगेको छ त? तपाईँको आफ्नो खर्च पनि हेर्नु पर्यो व्यक्तिगत।
यस्तो छ, अहिले दिदीले म्यानेज गर्दै हुनुहुन्छ।
उम्,
दिदीलाई नै मैले साउनी भन्छु होइन, म्याम भन्छु क्या म।
उम्,
किन हामी बाहिर ए दिदीसँग कुरा गर न, यो अलिकति कस्तो भयो भने पहिलादेखि कि ओ अङ्कल चाउचाउ दिनुहोस् त भनेर पसलमा गएर होइन, हामी चाहिँ म चाहिँ त्योभन्दा अलि अलग भयो क्या होइन।
उम्, उम्,
जस्तो मेरो कतिजना 8-10 वर्ष मुनिको जुनियर भाइहरूले अथवा भाइहरूले जो कामले उहाँहरू सिनियर पनि हुनसक्ला होइन, सन्तोष दाई भन्नुहुन्छ, मैले चाहिँ उहाँलाई फलानु सर भन्छु क्या होइन, मिस भन्छु, म्याम भन्छु होइन।
उम्, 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 उम्,
म चाहिँ यो दिदी, अङ्कल, मामा होइन, ओ आन्टी भन्ने टाइपको म त्यति बिलिभ गर्दिनँ।
उम्, उम्।
मैले आफ्नै दिदीलाई पनि मैले म्याम भन्छु होइन।
त्यही भएर पो तपाईँलाई मैले अस्ति सन्तोष दाई भन्दाखेरि तपाईँले मलाई प्रतिप्रश्न गर्नुभएको रहेछ, कहिलेबाट दाई भन्नु थाल्नु भनेर।
अनि
पहिला पहिला सर सर भन्नु बोलिरहेको।
म होइन, यो कस्तो रहेछ भने एउटा माइन्ड सेटअप हुन्छ क्या।
उम्,
मेरो माइन्ड सेटअपमा कस्तो भने बस्यो भने यो 6जना दाजुभाइ छौँ हामी, जेठोबा कान्छोबाको गरेर हामी एउटै फ्यामिली बनेर चल्छौँ। अनि हाम्रै बुवाको गर्दाखेरि दाइ र म छौँ। 6जनामा यता पनि कान्छो, 6जनामा पनि सबभन्दा कान्छो क्या।
उम्,
अनि दाईहरूको अब बोल्ने लवज अथवा भन्ने तरिका हुन्छ नि त।
उम्,
अनि के हो भाइ भनेर हेपेको र यही कुरा अलि राम्रोसँग भने हुन्न, दाई भन्दैमा चाहिँ अठाइहाल्नुपर्छ, पेलिहाल्नुपर्छ भन्छु क्या मैले।
उम्, उम्, उम्,
त्यो चिज चाहिँ मेरो दिमागमा बस्यो क्या सायद पहिल्यैदेखि।
उम्, उम्,
यो चाहिँ सामन्ती पालाको चलन हो कि यो चाहिँ पुरानो त्यो हुन्छ नि, भाइ त हो नि, यसको कुरा सुने नै हुन्छ नसुने नै हुन्छ टाइपको होइन।
उम्, उम्,
त्यो दाइबाद, त्यो म चाहिँ ठुलो हो है भन्ने खालको त्यो ठुलो एउटा बाद चाहिँ त्यो दिमागमा त्यो घर गरेछ कि त्यही भएर दिदीले बहिनीलाई हेपिहाल्न पर्ने होइन, दाइले भाइलाई हेपिहाल्न पर्ने, या भतिजो भने काकाले भतिजलाई चाहिँ ए भतिज भनेर पहिले के जुन कुरा कि महिलाको लैङ्गिक विभेदमा पनि देखिन्छ होइन, सोकल्ड दलित समुदायका मान्छेहरूलाई गर्ने व्यवहारमा नि त्यो अटोमेटिकली आउँछ क्या।
उम्, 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 अँ, उम्, उम्,
त्यही भएर जबसम्म हाम्रो दिमागबाट त्यो हामीले निकाल्दैनौँ होइन, त्यो बसिराख्दो रहेछ।
उम्।
रेस्पेक्टफुली उहाँ सर होइन, उहाँ हाम्रो हजुर
त्यो कस्तो पनि देखियो भने नि, मैले तपाईँको कुरा काट्न खोजे जस्तो भयो। कस्तो देखियो भन्दाखेरि चाहिँ हामी बाहिर जाँदाखेरि पहिला सुरु रेस्पेक्ट गर्छन्, अनि नाम सोध्छन्, नाम थर सोध्छन् होइन, फलाना बहादुर परियार, फलाना बहादुर विश्वकर्मा, यस्तै केही भनिसकेपछि त्यो तपाईँबाट तिमीमा झर्छ, तिमीबाट तमा झर्छ कि अटोमेटिकली।
हजुर हजुर एकदम एकदम हजुर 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 एकदम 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 एकदम।
यस्तो किन हुन्छ होला?
सन्तोषजी भन्दा भन्दा सन्तोष भाइ भनिहाल्छन् सिधै
अँ, उम्,
होइन। अब कति ठाउँमा त एज ग्याप पनि यति हुन्छ कि यो मान्छेले कसरी भाइ भने मलाई भन्ने टाइपको हुन्छ।
उम्,
तर त्यो मानसिकताको कुरा हो है, मानसिकताको कुरा हो।
उम्,
जस्तो त्यही ठाउँमा परियार हुनु, त्यही ठाउँमा केसी हुनु, त्यही ठाउँमा गुरुङ पौडेल हुनु, अब जनजातिहरूको त उहाँको त अनुहारले पनि चिनिहालिन्छ होइन, अलिकति त्यो फरक हुन्छ।
पौडेल हुनु। उम्, उम्,
मैले त्यस्तो त्यो बढी उसमा जान खोजेँ होइन, तर भन्दाखेरि चाहिँ अब ए तपाईँ त कस्तो ठकुरी जस्तो देखिनुहुन्छ, परियार पो हुनुहुँदो रहेछ है, तपाईँ त कस्तो बाहुन जस्तो देखिने, परियार पो हुनुहुँदो रहेछ।
उम्, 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 उम्,
अब त्यो एउटा पुरातन मानसिकताले काम गरेको, म त्यति त्यो विषयमा त्यति डिटेलमा गइनँ।
उम्,
यो तपाईँले नि भोग्नु भएको छ, मैले नि भोगेको छु।
उम्,
र यो भोगाइ चाहिँ कस्तो रहेछ भने मेरै मिल्ने साथीहरू छन् एउटै थालमा खाएको होइन, सुवेदीहरू छन्, राजभण्डारीहरू छन्, श्रेष्ठहरू छन्।
उम्, उम्,
ए तपाईँ सर भन्नुहुन्छ, मेरो ठाउँमा बसेर हेर्नुहोस् होइन, या बरु थोरै भए पनि त्यो महिनावारी हुँदाखेरि नछुने चलन भएको ठाउँमा जुन महिला बसेको हुन्छ नि, अथवा पश्चिम नेपालतिर या अलिकति बढी त्यो पुरानो मानसिकता भएको घरमा त इभन ठाउँ पनि छुट्टै कि जुन गोठमा सुताउने छाउपाडी के के आउँछ नि त होइन, त्यो उनीहरूले त्यो जो भोगेको छ तिनीहरूले बल्ल बुझ्न सक्छ कि जिन्दगीभर त्यो समुदायको मान्छे भनेर क्रिटिसाइजमा पर्नु या उता बस यता नआइज, यो नगर त्यता नगर भनेर त्यो हेपाइ सहनु चाहिँ जिन्दगीभरि उनीहरूलाई महिनामा 4-5 दिन होइन।
उम्, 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 उम्,
अब अहिले त खासै त्यस्तो पर्दैन होइन, मेरै घरमा या हाम्रै समाजमा पनि मैले देखेँ भने पनि त्यसको विरोध गर्छु।
उम्,
त्यो एउटा पाटो भयो भने त्यो भोगाई, त्यो विभेद, त्यो परसर उता नजा, अनि मैले पनि त्यसको सानैबाट चाहिँ यसको निचोड के निकाल्न सकिन्छ त भनेर खोज्थेँ क्या होइन।
उम्,
अनि हामीले खनेर आउँदाखेरि चाहिँ त्यो चोखो रहिरहने होइन, के भन्छ त्यसलाई, के एउटा शब्द छ नि जस्तो छोइएपछि के हुन्छ, बिटुलो, बिटुलो नहुने त्यही पाइप खनेर 25 मिटर चाहिँ तपाईँको ढाबमा 25 मिटर लम्बाइ होइन, 2 मिटर गहिराइमा त्यो कमेरो माटोमा खनेर पाइप ल्याइँदाखेरि त्यो चल्यो होइन।
उम्, बिटुलो। उम्, उम्, उम्,
तर त्यही पाइपबाट झरेको पानी हामी पहिला खोलामा पनि जान्थ्यौँ, कुवामा जान्थ्यौँ होइन, त्यो पनि पालो पर्खिन पर्थ्यो।
उम्, उम्,
अनि त्यो एउटा धारा आइसकेको थियो, एकदम सेन्टरमा थियो कि मेरो घरको, मेरो छेउ एरियाको, मेरो बस्तीको होइन। अनि म जान्थेँ टुइँ टुइँ होइन, ए छैन होइन टाइप होइन, रियल भनौँ न होइन, भोगेकै कुरा हो त हामीले अहिले पनि कति ठाउँमा भोगिन्छ समय र परिस्थिति अनुसार।
उम्, उम्,
अनि भन्दाखेरि यसो गर नि त, तिमीहरूलाई छोइन्छ भने होइन, अब कोही स्कुल पढ्ने हुन्थे सँगै केही के हुन्थ्यो, तर सानैबाट त्यही सिकाइयो उनीहरूलाई, ए हामीले उ गरेपछि भर्नु छिटा पर्छ उ गर्छ भन्ने क्या।
उम्, उम्,
यसो गर्नु नि त, मैले गर्दा गाह्रो भएछ भने मलाई भरेर जान दिनु, तपाईँहरूलाई छोइन्छ भने म किन कुरेर बस्ने भनेर अनि मैले चाहिँ एउटा सोल्युसन खोजेँ क्या।
उम्, उम्, उम्,
अनि त्यसपछि के हुन्थ्यो, म धारामा जाने बित्तिकै टुई टुई पालो पाउँथेँ, अनि मेरो टाइम पनि बस्थ्यो क्या।
उम्, उम्, रियालिटी हो यो।
यो प्रथा त लाई सही तरिकाले युज गऱ्यो भने त राम्रै रहेछ भने जस्तो पनि होइन।
उम्। अब राम्रो रहेछ होइन?
सरी है, मैले यो विषय कसैले पनि कसैलाई प्रयोग गर्दा पनि राम्रो हुन्न।
ए,
इभन विश्वकर्माले पनि परिवारलाई केही भन्छ या परिवारले नेपालीलाई केही भन्छ भने पनि जस्तो यो कानुनको एउटा बुझाइ कतिजनालाई ऊ पनि रहेछ क्या, यो जातीय विभेद भनेको खालि ठुलो जातले तल्लो जातलाई मात्रै हुन्छ भन्ने रहेछ, त्यो होइन।
उम्, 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 उम्,
कुनै पनि अवस्थामा जाति जस्तो पहाडीले तराईवासीलाई होइन, त्यहाँ त विभिन्न खालका विभेद छन् नि क्षेत्रीय हिसाबले होइन, ए फलानो किन आएको मेरो एरियामा भन्यो भने त्यो पनि विभेद हो क्या होइन।
उम्, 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 उम्,
पोखरैभित्रै पनि एउटा एरियाको मान्छे अर्को एरियामा जाँदा यो त फलान ठाउँको मान्छे भनेर त्यसलाई ततर मम गऱ्यो भने त्यो पनि विभेद हुन्छ। अब पर्सनल गाली गलौजको कानुन छुट्टै छ, विभेदको कानुन छुट्टै छ, लैङ्गिक हिंसाको छ। त्यही भएर अब त्यो विषय त यो त लहरो तान्दा पर जाने विषय हो, यो 3 रात 3 दिन गरे पनि सकिन्न।
सन्तोष परियारको होटल काठमाडौँ ठमेल नजिकै होइन कि ठमेलमै हो?
ठमेल मार्ग क्वाबाल भन्छ त्यसलाई लोकल एरियामा।
ठमेल मार्ग।
ठमेल मार्ग भनेको जुन ठमेलको तपाईँको ठैटी चोकबाट लिएर उतापट्टि के के कलेज छ त्यो कलेजसम्मको जुन ठमेलको बिचमा नर्सिङ चोक हुँदै जान्छ त्यो बाटो ठमेल मार्ग हो। मेरो त्यहीँ ठमेल मार्गमा पर्छ, मेरो भन्दा नि हाम्रो भनौँ, अब त्यहाँ हामी अरू पनि छौँ।
के छ र होटलको नाम?
Meat and spice.
Meat and spice है।
हजुर, यो मासुवाला मिट होइन कि भेटघाटवाला मिट हो। अनि यो मिट एन्ड स्पाइस अप भन्ने एउटा फ्रेजलाई चाहिँ सर्टकट राखेर एमएनएस भन्छौँ हामीले। अनि त्यो एमएनएसको अर्थ चाहिँ मिट एन्ड स्पाइस भनेको भेटघाट गरौँ, रमाइलो गरौँ, भेटेर चाहिँ एउटा गुड भाइबमा जाउँ भन्ने हिसाबले हो। किन ठमेल एरिया त्यस्तै पनि छ होइन, बढी अरू नर्मल जस्तो बस पार्कको होटलहरूको आफ्नै खालको एउटा टाइम टेबल होइन, एउटा ऊ हुन्छ भने ठमेलको चाहिँ कस्तो हुन्छ भने प्रायः अब क्लब गएर आउनु भएकोहरू अथवा लङ टर्म काठमाडौँमा बस्नुपर्ने तर त्यहाँबाट नजिक नजिक पर्ने ठाउँहरूको भेगीय हिसाबले पनि बस्नुहुन्छ होइन। अनि अब एउटा ठमेल भन्दै बित्तिकै नराम्रो खालको एउटा मानसिकता पनि छ मान्छेमा ठमेल र लेक साइडको विषयमा क्या होइन।
छ त्यहाँ।
लेक साइडको त्यति धेरै छैन, ठमेल भनेपछि त पुरै अब एकदम नेगेटिभ वेमा छ।
पहिला पहिला बागलुङ बस पार्क भनेपछि चाहिँ बुझिन्थ्यो है,
हो हो हो, तेरो छोरालाई त बागलुङ बस पार्कतिर जाँदै गरेको देखेको थिएँ भनेपछि घर झगडा सुरु क्या।
घर झगडा सुरु।
तर मान्छे त हो त्यो क्या, त्यही त त्यहाँ काम नपरे हुन्थ्यो।
त्यो बागलुङ बस पार्क अरू कामले पनि गइन्छ होइन।
त्यहाँ त्यो छेउछाउ नालामुखदेखि लिएर तपाईँको उता 0 किलोमिटरबाट आउने जुन मेन बाटो छ त्यो एरियामा जानै नपरे हुन्थ्यो कामले, गए पनि कतिखेर यहाँबाट फुत्क्यौँ जस्तो टाइपको त्यो किन त्यो त्यस्तो खालको एउटा बसिसकेको थियो क्या। बागलुङ बस पार्क भन्ने बित्तिकै नेगेटिभ बसिसकेको थियो, त्यही हो, त्यही नै हो। अब बाँकी होटेल हो, खाने बस्ने पिउने होइन। फर्स्ट ग्राउन्ड फ्लोरमा तपाईँको रेस्टुरेन्ट एन्ड काउन्टर छ, फर्स्ट फ्लोरमा तपाईँको बार छ, लाउन्ज छ होइन। त्यहाँ पार्टीहरू गर्न मिल्छ, 20-25 जना 30 जनासम्मको मिटिङहरू बस्न मिल्छ। त सेकेन्ड फ्लोरबाट चाहिँ रुमहरू सुरु छ जुन छतकोसम्म छ।
Meat and spice कति रुम छ हामीसँग?
हजुर, हामीसँग 12 रुम।
12 रुम छ होइन।
हजुर हजुर,
प्राइस कसरी छ?
रुमको हाम्रो 1500देखि लिएर 4000सम्म वाला एक ग्रुप आउँदा, कोही इन्टरकनेक्टेड डबल रुम छ फ्यामिलीवाला एक ग्रुप आउँदा 8-10 बस्न मिल्ने त्यो हिसाबले छ। तपाईँको एउटै फ्लोरमा डबल रुम छ, एउटामा नेपाली इन्डियन स्टाइलको टोयलेट छ भने अर्कोमा तपाईँको वेस्टर्न स्टाइलको टोयलेट छ, त्यसको रुम रेट फरक परिहाल्यो। त्यसैमा कसैमा अब हट वाटरको सुविधा, हामीले जस्तो सोलर पहिला लगाउँदा दुःख पाइयो क्या, घाम नहुँदा पानी नआउने। अब त्यहाँ त 24 घन्टा पानी, 24 घन्टा बत्ती, 24 घन्टा वाइफाई चाहिने ठाउँ हो होइन। कतिखेर चेक इन हुन्छ कतिखेर चेकआउट हुन्छ थाहा हुँदैन। अनि त्यो भइसकेपछि हामीले ग्यास गिजरहरू युज गर्न थाल्यौँ, जुन रुममा छैन त्यसको रेट अभियसली घट्यो सुविधा अनुसार होइन। बत्ती पानी र तपाईँको वाइफाईको त सबै भइहाल्यो। अरू जस्तो सुविधाहरू जस्तो लङ टर्म बस्न आउने गेस्टहरू हुँदाखेरि अब किचन आफैले खाना बनाएर मिल्ने, स्वयंपाके के भन्छ होइन नेपालीमा होइन, अरूले बनाएको जो स्पेसली बङ्गलादेशबाट आउने होइन, पाकिस्तानबाट आउने गेस्टहरूको सन्दर्भमा कतिपयले आफै बनाएर खाना खोज्ने त्यो हिसाबले अब त्यो अपार्टमेन्ट स्टुडियो टाइपको पनि अलिअलि छ होइन। व्यापार हो, जसरी नै गर्नुपर्छ भन्ने हो। सिङ्गल अब पर डेको हिसाबले लिने मान्छे पनि छ भने लङ टर्म गेस्टहरू आउँदाखेरि 15 दिन, एक हप्ता, एक महिना, 2 महिना, 3 महिना गरेर लिने पनि छ, त्यही अनुसार रेट त्यसको बन्छ।
सन्तोष परियारले चलाएको होटल वा सन्तोष परियार भएकै कारणले त्यस्तो गेस्टहरूले क्यान्सल हान्ने त्यस्तो त हुँदैन नि?
छैन, काठमाडौँमा त्यो पनि ठमेलमा त्यति साह्रै त देखिएन। अब एक दुईवटा घटना त भयो होला नि, ती प्रतिनिधिमूलक मात्रै भयो त्यस्तो त्यसलाई त्यस्तो।
त्यसलाई सामान्य लिनुहुन्छ कि म सन्तोष परियार भएर जन्माउनु बेकार रहेछ जस्तो लाग्थ्यो?
अब त्यो होटलभन्दा बाहिर आउँदाखेरि त धेरै कुरा आउँछन्, त्यहाँ चाहिँ त्यस्तो भएन है।
ए हजुर, है भएन है। अनि
किन मैले यस्तो भनौँ, मैले कति साथीहरूको तारिफ पनि गर्नुपर्छ। म काठमाडौँ गइसकेपछि उहाँहरूले चाहिँ उहाँहरूको घरमा उहाँहरूको किचनमा देखि लिएर हामी पकाइयो खाइयो होइन, उहाँहरूको मम्मी ड्याडीहरू पनि एकदम फ्री माइन्ड के, त्यो सायद राजधानीवासी भएर होला, पहिल्यैदेखि एजुकेटेड भएर होला होइन, या यो त केही पनि हुन्छ बेकारको चाहिँ यो रहेछ भनेर उहाँहरूले एक्सेप्ट गर्यो।
होइन, त्यो आकल जुकल घटना त घट्छ नि त फेरि। अस्ति नै रूपा सुनारको त्यत्रो काण्ड परेन।
होइन, यस्तो भयो, त्यो म त्यसैमा आउँदै थिएँ। म काठमाडौँ गइसकेपछि अर्काको भर परेर बस्नु परेन, त्यो भएपछि मलाई चाहिँ त्यस्ता घटनाहरू चाहिँ आएनन्। एकचोटि चाहिँ मजाले रुम लिएर बसिएको थियो, त्यही मैले आउँदैछु, मेरो साथीहरूले चाहिँ घरै लिइदिनु भयो कि सन्तोषलाई दुःख नहोस् भनेर। 55,000मा पुरै घरै लिएपछि यो 55,000 तिर्ने मेसो पनि त गर्नु पऱ्यो भनेर अब लकडाउन पनि त्यहीँ काटे हो। अनि हामीले चाहिँ तल चाहिँ दुईवटा के अरे टिनको रुम बनायौँ, एउटालाई बार बनायौँ, सानो रुमलाई काउन्टर बनायौँ। अनि तल्लो त्यो घरको पुरै तल्लो गार्डन थियो कि, गेटबाट यसो गाडी साडी पार्क गर्न नि मिल्ने, दुईवटा जति कार अनि 8-10वटा बाइक। अनि त्यहाँ चाहिँ साथीकै अर्को एकजना साथीको भाइले मोटरसाइकल सोरुम ए वर्कसप चलाउनु भयो साइडमा। त्यहाँ केटाहरू पनि आउने भए, खाजा पनि त्यहीँ खाने भयो, बेलुका रक्सी पानी पनि खाने भए, दिउँसो नास्ता पनि खाने भए, हाम्रो खाना पनि त्यहीँ किचनमा बन्थ्यो होइन। बाबु पनि वहीँ बसेर +2 गरिरहेको थियो। अनि साइडमा काउन्टर पनि थियो। म चाहिँ दिउँसो मिडिया हाउसको काम सकेर बेलुका 7 बजेबाट 11 बजेसम्म चाहिँ त्यहाँ बार टेन्डरको काम पनि गर्थेँ। हामीले एकैचोटिमा मिलाएर लग्यौँ अनि पुरै घरको भाडा तिर्थ्यौँ होइन। अनि त्यसपछि हामी जति त्यहाँ स्टाफ छ सबैलाई खानापिनाको टेन्सन पनि भएन, अनि केटाहरू पनि बाहिर बरालिने काम भएन नि त। कोही आएर ल भोलि तैँले भोलि के अरे पार्टी छ, तिमीले 2 घन्टा यति बजेबाट यति बजीसम्म हेल्प गर्नुपर्छ भने अनि हेल्प गर्थेँ। फेरि 1-2 प्याक लगाउँथेँ होइन। अब तिनको श्रम पनि हिसाब गरिन्थ्यो भोलिपल्ट होइन। साथीभाइ भइसकेपछि। र नक्सल नजिकै भएको भएर त्यहाँ फेरि पुलिस साथीहरू पनि हुनुहुन्थ्यो, तर त्यस्तो पुलिस भनेर फेरि त्यो कानुनै मिस्ने होइन कि, तर केही अब सुरक्षाको दृष्टिकोणले यताउति केही पऱ्यो भने के भयो भनेर भन्न सक्ने साथीहरू पनि त्यहाँ हुनुहुन्थ्यो। हामी आफै पनि प्रिपेयर्ड थियौँ होइन, र राम्रो खालको अनुभव भयो। त्यही भएर मैले चाहिँ रूपा सुनारजीको जस्तो चाहिँ मलाई ठ्याक्कै चाहिँ परेन। अब जहाँ होटल हामीले लियौँ त्यो पनि कन्ट्र्याक्टमा लिएको हो, घरबेटीलाई एक महिनामा एकचोटि भेट्ने हो। सुरुमा एक ठाउँमा चाहिँ रेस्टुरेन्ट चलाउँदाखेरि अलिकति परेको थियो, हामी सट्टै त्यहाँबाट कटिहाल्यौँ।
त्यसले तपाईँले त्यसलाई चामलमा बिहाको हिसाबले लिनुहुन्छ कि अझै पनि कायम रहेछ भन्ने लाग्छ तपाईँलाई?
होइन, मेन मेन सिटी बाहेक या अलिकति एजुकेटेड मान्छेहरूको बाहेक त अन्त त छ यो विषय।
छ।
किन यो विषय कस्तो रहेछ भने तपाईँलाई थाहा छ त्यो गलत हो, तर तपाईँले त्यसलाई आफूलाई चाहिँ सुपेरियर देखाउन, आफूलाई चाहिँ सिनियर देखाउन तपाईँले प्रयोग गरिदिनुहुन्छ क्या, त्यहाँनिर जोडिन्छ क्या त्यो कुरा गरेर। नत्र अहिलेको यो 21औँ शताब्दीमा कसलाई थाहा छैन र छुवाछुत गलत हो भन्ने होइन। सतीप्रथा आज छैन, त्यो बेलामा उन्मूलन नगरेको भए अहिलेसम्म हुन्थ्यो क्या।
तर जातीय विभेदको लागि पनि लामो समय लडिरहनु पर्यो होइन? त्यो लडिरहँदा पनि विभेदका घटनाहरू सुनिराख्नु पर्यो, हिजो आजका घटनाहरू पनि छन्।
सर्टमा म तपाईँलाई भनिदिन्छु, जातीय विभेदका विरुद्ध आवाज उठाउने नेतृत्व गर्नेहरू जति पनि छन् थिए, ती सबै कहीँ न कहीँ बाँडिएका छन्, कहीँ न कहीँ लोभमा फँसिएका छन्, कहीँ न कहीँ अर्को हजारजनालाई तिनीहरूले हामीले विभेद स्वीकारिन्न है भनेर चर्को भाषण गरिराख्दा या कन्भिन्स गरिराख्दा उनीहरू फेरि सुटुक्क एक दुईजनासँग गएर जदौ मालिक भन्ने अवस्थामा छन्। यही हो अहिलेको वास्तविकता है।
वास्तविकता यो। अब यहाँले जसरी अब यो होटल पनि सञ्चालन गर्नुभएको छ पत्र पत्रिकामा, अनि राष्ट्रिय दलित पत्रकार सङ्घ छ, तपाईँ त्यहाँको उपाध्यक्ष गण्डकी प्रदेशको, के छ हल्लीचल्ली?
हजुर हजुर। हल्लीचल्ली यस्तो हो, राष्ट्रिय दलित पत्रकार सङ्घ किन भन्ने कुरा आउँछ होइन। अब सङ्गठन किन, संस्था किन, यो त अब बुझाइराख्नु परेन, अहिले सबैलाई थाहा छ होइन। ड्राइभरहरूको युनियन हुन्छ, बस समिति सञ्चालक समिति छ। हामी पेसागत होइन। पेसागत कस्तो भने पेसागत त हो हामी, तर राष्ट्रिय दलित पत्रकार सङ्घ भनेको के हो भने सर्टेन पेसाभित्र रहेका, भने त्यहाँ त पत्रकार भन्ने बित्तिकै पत्रकारितामा भयो, सञ्चारकर्ममा भयो, सञ्चारकर्ममा रहेका दलित समुदायमा पर्ने जस्तो महिलाहरूको सञ्जाल छ, फोनित छ, जनजाति होइन। अब त्यो सञ्चारकर्ममा पर्ने दलित समुदायभित्रका पत्रकार साथीहरूलाई साथ सहयोग होस्। मैले सूर्य परियारलाई नचिन्न सक्थेँ, मैले रेमबिकलाई नचिन्न सक्थेँ, तर सङ्गठनमा उहाँ रेमजी चाहिँ हाम्रो पूर्व गण्डकी प्रदेशको अध्यक्ष हुँदा, म दोस्रो उपाध्यक्ष हुँदा होइन, चिनजान त हाम्रो पहिल्यै थियो। मैले नचिनेको सन्दर्भमा के मैले त उहाँलाई चिन्न पाएँ नि त, अथवा एबिसीले एबिसीलाई चिन्न पायो नि त होइन। त्यो हिसाबले हामी सङ्गठित हौँ भन्ने कुरा नै हो सङ्गठन भनेको। त्यसपछि आइपरेको खण्डमा भोलि सन्तोष परियारलाई केही पऱ्यो भने कोही पनि बोल्ने मान्छे नहुनुभन्दा होइन, सुरेश सुनारजी होस्, दिपक परियारजी होस् होइन, तपाईँको पूर्ण विकजी होस्, कमसेकम 10 जनाले 10तिरबाट आवाज उठाउँदा त ओए यो मान्छेलाई गलत भएर रहेछ भनेर प्रशासनको ध्यान जान अलि छिटो हुन्छ कि होइन, या सपोर्टिभ वेमा होइन। अब सङ्गठन किन भन्ने कुरा त त्यो त आफैमा कस्तो क्वेसन हो मैले बुझिनँ होइन, तर सङ्गठित हुनपर्छ। र हामीले त्यो मात्रै होइन, हामीले विभिन्न तालिमहरू सञ्चालन गर्ने योजनामा छौँ होइन। जिनीहरू पत्रकारितामा आउने कि नआउने, भविष्यमा यो ठिक कि बेठिक भन्नेलाई पत्रकारितामा यो यो ठिक छ, यो यो बेठिक छ, तपाईँको चोइस हो, तपाईँले चाहिँ त्यसलाई बुझेर आउन सक्नुहुन्छ भनेर प्राविधिक कुराहरू होइन, पत्रकारिताको प्राविधिक कुराहरू, पत्रकारिताका बेसिक कुराहरू त हामीले दिन सक्यौँ भने 10जनाले कमसेकम हामीसँग जोडियो भने 2जना त त्यो फिल्डमा आउन सक्छ नि भन्ने हो। र मैले देखेँ कि कतिजनालाई मैले फिल्डमा भेटेँ क्यामेरा पर्सनहरू होइन, कतिजनालाई मैले स्टुडियोभित्र छिरेपछि भेटेँ होइन, परियार, सुनाम, दर्जी, विक होइन, रसाइली। यो पेसा कस्तो हिसाबले पनि मैले माने भने जस्तो बजारमा या सर्टेन बुझेको मान्छे बिचमा विभेद नभए नि अन्त त छ, त्यही मान्छे भोलि गाउँ जाँदा छ होइन, त्यही मान्छे दायाँ बायाँ हिँडेर बाबु के थरी क्वेसन त आइहाल्छ फेरि है। अब नाम नभनौँ, अब दमौली, बन्दीपुर होइन, तपाईँको स्याङ्जा होइन, पर्वत, कुस्मा, बागलुङ, म आफै कतिचोटि परेको छु कि होइन। अनि
अनि यस्तो हुन्छ नि, जो अभियन्ता हुन्छ नि त्यो अभियन्ता त्यस्तै के अरे विभेदमा पऱ्यो भने क्या त्यति बेला के फिल हुँदो रहेछ?
हजुर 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 हजुर, अब एकदम पर्सनल भन्नुहुन्छ भने त अब सबै कुरा चाहिँ यहीँ के एउटा शब्द छ त्यसको लागि, डामाडोल होइन, डामाडोल होइन, होइन डामाडोल होइन, के अरे त्यही तहस नहस टाइपको के होइन, के भन्छ त्यसलाई, भाँड भैलो, यहीँ भाँड भैलो मचाइदिउँ भन्ने हुन्छ पर्सनली होइन।
डामाडोल, भैलो, ए
तर आफै यस्तो हुन्छ, मान्छे जति जिम्मेवारीमा हुन्छ उसले त्यो चिजलाई त्यति गरुङ्गो रूपमा लिन्छ या त्यति चाहिँ उसले त्यसको वेट बुझेको छ क्या, मैले भन्छु क्या होइन।
होइन, म यहाँ पत्रकार हो होइन, मैले सबैजनाको अधिकारको लागि मैले बोल्छु, मजदुरको लागि, मजदुरको हकहितको लागि, सबैको लागि बोल्छु।
एउटा सिम्पल मान्छे होइन, हजुर हजुर हजुर,
तर मलाई गाडीमा चालकले सहचालकले मलाई दुर्व्यवहार गर्छ, म आँखा नदेखेको हुनाले मलाई दुर्व्यवहार गर्छ। त्यति बेला मैले के गरेँ ल भन्नु न, म यहाँ बसेर त ठुल्ठुलो कुराहरू भएन।
तपाईँले त अभियसली आवाज त त्यहीँबाट उठाउन सुरु गर्नु पर्यो होइन।
हजुर।
हाम्रो हकमा पनि त्यही हो, हामीले आवाज उठाउने हो होइन। अब परेको के हुन्छ भने जस्तो कतिपय सन्दर्भमा मैले के पनि देखेको छु भने यो दलित समुदायको या अपाङ्गता भएको व्यक्तिको होइन या महिलाको सवालमा मात्रै होइन, कतिजनाले चाहिँ त्यसलाई कस्तो गरिदिन्छन् भने म को हो चिन्छस् होइन, या मेरो पावर यति छ भनेर अब पावर गेमतिर पावर सो गर्नेतिर लान्छन्। त्योभन्दा पनि विषय के हो र गल्ती कसबाट भएको हो होइन, त्यो कुरा उठाएर जस्तो सुकै विभेद होस् होइन, रङ्ग विभेद होस्, लैङ्गिक विभेद होस् होइन, तराईको मान्छेलाई हिमालमा होस्, हिमालको मान्छेलाई पहाडमा होस् होइन, पहाडको मान्छेलाई मधेसमा होस्, जस्तो विरोधलाई पनि अब जस्तो विभेदलाई पनि विरोध त गर्नुपर्ने हुन्छ, त्यसको त अरू विकल्पै छैन।
अच्छा, हुन्छ। यहाँ टेलिभिजनसम्म आइदिनु भयो। खास गरी यो चुनावको मुखमै पनि हामी छौँ र यो अब यो विशेष कुराकानी, विशेष भेटघाट भयो र यो कुराकानी गर्न पायौँ। यो समय सन्दर्भको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद, मलाई प्रस्तुतिहरू राख्न दिनुभयो। कति कुराहरू अब श्रोता पाठकमा भर पर्ने कुरा हो होइन, उहाँहरूलाई कस्तो लाग्यो। अब तपाईँले सोधेको कुराहरू चाहिँ मैले अब आफ्नो विवेकले जतिसम्म सकेछु जवाब दिएछु ठिकै भन्ने लाग्छ मलाई पनि।
हुन्छ, हस्, धन्यवाद, नमस्कार।
ल ल नमस्ते।
त उहाँ हुनुहुन्थ्यो राष्ट्रिय दलित पत्रकार सङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष तथा दलित अधिकार अभियन्ता, अब यसलाई जसरी भनौँ एउटा व्यवसायी पनि हुनुहुन्छ र पत्रकार पनि हुनुहुन्छ। सन्तोष परियारसँगको कुराकानी आजलाई यति नै। मिट एन्ड स्पाइस तपाईँले काठमाडौँ जाँदाखेरि अहिले पनि तपाईँले सुनिसक्नु भएको छ यसको बारेमा। एमएनएस यसको सर्टकट नेम हो र के तपाईँलाई आवश्यक पऱ्यो भने त्यो अन्तर्वार्तामा के कन्फ्युजन भएको कुराहरू छन् भने पनि तपाईँले कमेन्ट बक्समा लेख्नुहोला, हामी त्यसको सक्दो समाधान गर्ने कोसिस गरौँला। यिनै कुराकानी सँगसँगै क्यामराम्यान थमन दर्जी प्रति पनि आभार व्यक्त गर्दै म सूर्य परियार आजलाई कार्यक्रम बढाएको चाहन्छु। नमस्कार,